गान्तोकको हुँ र मैले मेरो जीवनमा प्रभु कसरी पाएँ भन्ने कुरा अलिकति म तपाईँलाई बताउँछु। अनि हामी जहिले पनि एउटा कुरा भन्ने गर्छौँ कि साक्षी दिँदाखेरि तिनवटा स्तम्भहरू हुनुपर्छ, बिफोर क्राइस्ट, आफ्टर क्राइस्ट अनि प्रेजेन्टको कुराहरू। ख्रीष्ट पाउनुभन्दा अगाडि कस्तो थियो, ख्रीष्ट पाएपछि कस्तो भयो र अहिले तिमी के गर्दैछौ, यो तिनवटालाई म छुने कोसिस चाहिँ म गर्छु है। र मैले कसरी प्रभु पाएँ भनेर चाहिँ मेरो जन्म चाहिँ सिक्किममै गान्तोकमै भएको हो र म चाहिँ राई हो र मेरो आमा चाहिँ लिम्बू हुनुहुन्छ। र मैले प्रभु पाउनुको मेरो यात्रा चाहिँ कसरी सुरु भयो भने म 4 वर्षको उमेरमा हुँदाखेरि मेरो आमा बित्नुभयो। मेरो 4 वर्षको उमेरमा हुँदाखेरि मेरो आमा बित्नुभयो। अनि बिते 4 वर्षको जब म उमेरमा थिएँ मेरो आमा बित्नुभयो। अनि त्यो जब आमा बितेपछि अब सम्पूर्ण म सबैभन्दा ठुलो छोरा हो, त्यसको बादमा मेरो सानो भाइ छ, त्यसको बादमा बहिनी जन्मिँदाखेरि सबैभन्दा सानो बहिनी जन्मिँदाखेरि चाहिँ मेरो आमा बित्नुभयो। अनि बितेपछि चाहिँ के भयो भने हाम्रो जीवन चाहिँ मेरो अनि मेरो भाइको जीवन, मेरो बहिनीको जीवन चाहिँ सम्पूर्ण रीतिले नै हाम्रो बाबुमाथि पूर्ण रीतिले आएको थियो। बाबुमाथि नै, बाबुले नै पूर्ण रीतिले जिम्मेवारी निभाउनु पर्ने कुराहरू थियो। तर त्यो समय चाहिँ के भयो भने जसरी आमा बितेर गयो, हाम्रो बाबुले त्यो जिम्मेवारी निभाउनु सक्नु भएन। उहाँको आफ्नै जिन्दगी उहाँले आफ्नै स्वतन्त्र प्रकारले जिउनुभयो, उहाँले आफ्नै लाइफस्टाइल जिउनुभयो। उहाँले धेरै बाहिर है, अब यसलाई अर्को भाषामा भनौँ भने उहाँ धेरै उहाँको अफेयरहरू, केटीहरूसँग उहाँको अफेयरहरू, धेरै केटीहरूसँग उहाँको सम्बन्धहरू छ, जो अनवान्टेड सम्बन्धहरू, अनुचित सम्बन्धहरूमा उहाँ बिताउँदा। त्यसो हुनुको नाताले के भयो भनेपछि मेरो सानो चाहिँ बहिनी जुन छ, आमा जसरी बित्नुभयो, सानो बहिनी जो जन्मिएको थियो त्यो बहिनीलाई चाहिँ मेरो फुपूले नै हेररेख गर्नुभयो। अनि मेरो फुपू चाहिँ पिजिटी टिचर हुनुहुन्छ, उहाँ हिस्ट्री अनर्समा पिजिटी टिचर हुनुहुन्छ। अनि उहाँले नै सबै कुरो उहाँको लागि गरिदिनु भयो। त्यसको बादमा बहिनी त फुपूले राखिदिनु भयो, तर म र मेरो भाइको जीवनमा चाहिँ के भयो भने हामी चाहिँ घरि मामाकोमा, घरि काकाकोमा, हामी घरि बडी आमाकोमा, त्यसरी हामी घरि यता घरि उता, यसरी हाम्रो जिन्दगी चाहिँ घरि एक जग्गामा, घरि अर्को जग्गामा, अर्को जग्गामा त्यसरी सरिरहेको थियो। अनि बादमा चाहिँ हामी मेरो बाल्यकाल चाहिँ कहाँ हुर्किएको भन्दा म बाल्यकाल चाहिँ देन्ताममा, जो वेस्ट सिक्किम हो, त्यहाँनिर मेरो बाल्यकाल चाहिँ बितिएको। अनि त्यहाँनिर चाहिँ मेरो आमाको घर छ, त्यहाँनिर मेरो मामाहरूसँग, मेरो बडी आमाहरूसँग मेरो जीवन त्यसरी बित्यो। अनि बादमा हामीलाई हाम्रो आप्पाले सबैलाई नै हामीलाई चाहिँ कहाँ लिएर आयो भने गान्तोकमा लिएर आयो। अनि जब गान्तोकमा लिएर आयो हामीले के सोचेको थियो भने अब चाहिँ हाम्रो जीवन बेटर हुन्छ, हाम्रो जीवन राम्रो हुन्छ, हाम्रो जीवन चाहिँ अब हाम्रो, किनभने हाम्रो बाउले कहिले याद नगर्ने, कहिले वास्ता नगर्ने, कहिले फिक्री नगर्ने, तर यसरी अचानक आएर हामीलाई सबैलाई लिएर अब गान्तोकमा जाँदैछ भने हाम्रो जीवन चाहिँ एउटा असल हुन्छ भनेर हामीले सोचेको थियौँ। तर त्यो चाहिँ हाम्रो गलत भयो। किनभने जसरी उहाँले हामीलाई गान्तोकमा सिक्किममा लिएर आउनुभयो, हामीले सम्झेको थियौँ हाम्रो जीवन असल हुन्छ, हाम्रो जीवन राम्रो हुन्छ भनेर। तर बादमा के भयो भने अझै जीवनको अवस्थाहरू अझै खराब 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 भयो। किनभने हामी देन्ताममा हुँदा त बडी आमाले हामीलाई दुःख सुख स्कुल पढाइरहेको थियो, दुःख सुख खानु लाउनु हेरचाहको कुराहरू थियो। तर जसरी हामी बाउले हाम्रो गान्तोकमा लिएर आयो, धेरै उहाँले यस्तो कुराहरू गर्न सक्नु भएन। उहाँले गान्तोकमा ल्याएर हामीलाई राखिदिनु मात्रै भयो, तर उहाँ आफै धेरै अफेयरको कुराहरूमा, धेरै बाहिर सम्बन्धमा हुँदाखेरि हामीले यति साह्रो दुःख पायो, यति साह्रो दुःख पायो, यति साह्रो दुःख पायो, यति साह्रो दुःख पायो। अनि घरमा यस्तो खालको अवस्था आयो कि अब म र भाइ चाहिँ भोकै अवस्थामा आयो। यति साह्रो भोकैपन। पहिला पहिला त हाम्रो काकाहरूले अलिअलि हामीलाई खुवाउने पाल्ने काम गर्थ्यो, तर बाद बादमा उनीहरूले पनि छोडिदिनु थाल्यो। किनभने तिमीहरूको बाउले नै तिमीहरूको वास्ता गर्दैन, हामी कहिले कति दिनसम्म तिमीहरूको वास्ता गर्नु सक्छौँ भनेर हरेस खाइसक्यो, उनीहरूले छोडिदिनु थाल्यो। अनि त्यसको बादमा के भयो भने फेरि म चाहिँ सानोदेखि रिलिजियस, एकदमै धार्मिक कुरामा एकदमै रुचि राख्ने मान्छे, एकदमै धार्मिक कुरामा म रुचि राख्ने मान्छे। अनि धार्मिक कस्तो भन्दाखेरि जस्तै मेरो आमा लिम्बू भएको कारणले लिम्बूको रीतिथिति के हुन्छ, कसरी गर्छ, त्यो सबै कुरो म सानोदेखि त्यसको खोजी गर्थेँ। अनि आफू राई भएको कारणले हाम्रो राईको जुन त्यो माङ्गेनाहरू छ, जुन हामी माग बुझाउँछौँ, त्यसको सबै कुरो नै म त्यसको खोजी गर्ने थियो। अनि मैले ईश्वरलाई कता न कता मेरो मनमा ईश्वर हुन्छ, ईश्वर छ भन्ने कुरो मैले त्योद्वारा मैले विश्वास गर्ने गर्थेँ, त्योद्वारा मैले सोच्ने गर्थेँ। अनि जब हाम्रो बाबुले जब हामीलाई गान्तोकमा ल्यायो, यति साह्रो हामी अवस्था हाम्रो गिर्दै गिर्दै गयो, किनकि खानु छैन, लाउनु छैन, परिवार भन्छ दिनौको जीवनको जुन जरुरत छ त्यो जरुरत उहाँले पुरा नगर्ने, उहाँ आफ्नै संसारमा, उहाँ आफ्नै दुनियाँमा भएको कारणले हामीले धेरै दुःख भयो, धेरै दुःख भयो। अनि त्यति मात्र होइन, यतिसम्म के आयो कि अब म स्कुल पढ्दै थिएँ। अनि स्कुल पढ्दा पढ्दा मलाई के भयो भने टिचरले मलाई स्कुलको फिसहरू लिएर आइज भने, घरि लुगा लिएर आइज भने, घरि खाता किताबहरू, बुक्सहरू किन्नुपर्छ भने, त्यो सम्म पनि नहुने। कोही बेला मैले भन्छ एक दिन लिएर आइज भन्थेँ, मैले लिएर आउँदैन थिएँ। दोस्रो दिन वार्निङ दिन्थेँ, दोस्रो दिन पनि मैले ल्याउँदैन थिएँ। तेस्रो दिन पनि उहाँले वार्निङ दिनुहुन्थ्यो, नल्याउँदाखेरि मलाई दिनभरि बाहिर घुँडा टेकाइबस्थेँ, दिनभरि म घुँडा नै टेकिबस्थेँ। त्यो अवस्थामा म भइरहेको थिएँ। अनि त्यो अवस्थामा हुँदाखेरि, त्यो परिस्थितिमा म हुँदाखेरि मलाई एउटा कुरो चाहिँ के हुन्थ्यो भने कोही त छ है, कोही त ईश्वर त होला। किनभने म जुन सानैदेखि म रिलिजियस एकदमै, के भन्छ, म एकदमै के अरे धार्मिक कुराहरूमा एकदमै त्यस कुरामा म विश्वास गर्थेँ। अनि कोही न कोही त होला भनेर म खोज्थेँ। अनि त्यति मात्र होइन, एकदमै त्यो स्कुल पढ्नु जाँदा पनि स्कुलको फिसहरू, किताबहरू, ड्रेसहरू माग्दाखेरि त्यो हामीलाई दिने कोही पनि थिएन। त्यस कारणले मैले स्कुल पढ्नु पनि छोडिदिएँ। अनि लास्टमा म कहाँ गएँ भने मेरो आफ्नो कजन दिदीको घरमा गएँ। अनि त्यहाँनिर मैले धेरै होटलमा त्यहाँनिर के अरे काम गर्नु थालेँ, होटलमा उहाँहरूसँग बस्नु थालेँ, होटलमा काम गर्नु थालेँ। तर पनि मेरो मनमा चाहिँ के भइरहेको थियो भने मलाई त्यो गर्दा चाहिँ त्यो साह्रै गर्दा चाहिँ मेरो जीवनमा चाहिँ के भयो भने एउटा बदलाको भावना आयो। मेरो चाहिँ के बदलाको भावना आयो भने म चाहिँ मेरो बाउलाई चाहिँ म मारिदिन्छु। के गरिदिन्छु म? बाउ चाहिँ म मारिदिन्छु। अनि त्यहाँनिर होटलमा काम गर्दै गर्दा धेरै कतिले पैसा छोडेर जान्थ्यो, कतिले पैसा दिन्थ्यो बोलाएर, सानै केटा थिएँ, धेरैले पैसा दिन्थ्यो, त्यो पैसा थुपारेर थुपारेर म चाहिँ गन्ती गर्थेँ। अब चाहिँ बाउ चाहिँ एउटा बन्दुक किनेर चाहिँ म के गर्नुपर्ने, बाउलाई चाहिँ मारिदिनु पर्ने, त्यो अवस्थामा आएको थियो। अनि त्यहाँदेखि मैले पैसा लिएर थापेर त्यहाँदेखि फेरि म गान्तोकमा आइपुगेँ। अनि गान्तोकमा आउँदा चाहिँ के भयो भन्दा चाहिँ एकदमै मेरो भाइको अवस्था ठिक थिएन, मेरो भाइको अवस्था एकदमै बेठिक थियो, किनभने बाउले पनि याद नगर्ने, सन्तानहरू कसैले पनि याद नगर्ने, एकदमै भाइको अवस्था ठिक थिएन। अनि म त्यहाँ पुगेपछि कतिवटा मैले त्यहाँनिर मिलाउन थालेँ। एक दुई दिन त्यो पैसाले त एक दुई दिन मात्रै पुग्यो, एक दुई दिन मात्रै त्यसले हाम्रो केही कुरो खाँचोहरू पुरा भयो। त्यहाँदेखि फेरि पैसा सकेपछि एकदमै हामी एकदमै कसैले वास्ता नगर्ने, कसैले फिक्री नगर्ने। त्यति बेला एउटा मान्छेले चाहिँ यसरी भन्यो कि येशू ख्रीष्ट चाहिँ जीवनको रोटी हो, जसले पनि उहाँ विश्वास गर्छ ऊ मर्नु पर्दैन भन्यो। अनि मलाई चाहिँ के भयो भने त्यो अवस्थामा चाहिँ खानु नपाएको, खानु नभएको, अनि येशू ख्रीष्ट चाहिँ जीवनको रोटी हो भनेर चाहिँ ऊ चाहिँ पक्कै पनि खाने रोटी हो। के हो? पक्कै पनि खाने रोटी हो। अनि मेरो पाला घरमा गएर बसेर भने, येशू भन्ने देउता तपाईँ जो पनि हुनुहुन्छ, लु मलाई चाहिँ अब हामी चाहिँ यति यति 7 दिन भइसकेको थियो खाना नखाएर बसेको, 7 दिन हामी भोकै बसिरहेको थियौँ, लु येशू भन्ने देउता मलाई चाहिँ खानेकुरा चाहियो भनेर मैले जब भने नि, कहिले नआउने छिमेकीहरू पैसा बोकेर, थुक्पा बोकेर, मोमो बोकेर तिमीलाई यो ल्याइदिएको भनेर आउनु थाल्यो। कहिले नआउने आफन्त मान्छेहरू 2000 पैसा पठाउनु थाल्यो। त्यति बेला मेरो मनमा विश्वास जाग्यो कि येशू ख्रीष्ट चाहिँ साँच्ची नै रहेछ भनेर। अनि मेरो पाला जब त्यो विश्वास आयो, मैले बाइबल पढ्न थालेँ, मैले खोज्न थालेँ। अनि त्यो खोज्दै जाँदाखेरि म चाहिँ कहाँनिर कनेक्टेड भयो भने गान्तोकको प्रेसबिटेरियन चर्चसँग म कनेक्टेड हुन थालेँ। अनि मैले धेरै कुराहरू त्यहाँनिर खोज्दै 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 गयो। अनि त्यसको बादमा के भयो भने म प्रेसबिटेरियनमै हुँदाखेरि परमेश्वरले मलाई भन्नुभयो कि तिमीले पवित्र आत्माले भरिनुपर्छ भनेर भन्नुभयो। मलाई यो कुरा बाइबल पढ्दाखेरि मलाई कता न कता मलाई त्यस्तो विषय केही पनि याद थिएन कि पवित्र आत्माको विषय के हो, कस्तो हो, अहिले जस्तो मलाई केही पनि याद थिएन। अनि मैले खालि यति मात्रै प्रार्थना गर्थेँ, मलाई पवित्र आत्मा चाहिन्छ, पवित्र आत्मा चाहिन्छ भनेको। अनि त्यो नयाँ नयाँ थिएँ, भात खाना अगाडि राख्थेँ, खाना अगाडि राखेर त्यसै मात्रै भनिबस्थेँ, पवित्र आत्मा चाहिन्छ, पवित्र आत्मा चाहिन्छ। त्यसको बादमा खाना खान्थेँ, किनभने कुनै कुरो सिकाएको थिएन कसरी गर्नु, के गर्नु भनेर। अनि चाहिन्छ, चाहिन्छ भनेर। अनि जब मैले यो 3 महिना जस्तो जब मैले यो प्रार्थना गरेको, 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 एक दिन मैले के चाल पाएँ भने म सुतिरहेको थिएँ, म सुतिरहेको थिएँ राति, अनि म झट्टै बिम्जी पठायो। अनि बिम्जिँदाखेरि मैले के देखेँ भने पवित्र आत्मा चाहिँ यसरी म बसेको कोठामा चाहिँ ढुकुरको रूपमा यो सिलिङहरू सबै छेडेर, सिलिङभित्रबाट सिलिङहरू सबै छेडेर उहाँ ढुकुरको रूपमा ममा आउनुभयो अनि मलाई भर्नुभयो। यति साह्रो कि यति साह्रो त्यो म बसेको कोठामा त एउटा पलङहरू सबै हल्लिन थाल्यो, त्यो कोठाहरू हल्लिन थाल्यो। अनि मुखबाट विभिन्न शब्दहरू निस्क्यो। अनि फर्स्ट फर्स्टमा त म आफैलाई यस्तो लाग्यो, यो त तामिल भाषा त होइन के भन्ने जस्तो पनि लाग्यो है, यो त यो के बोल्दैछु आफूलाई शङ्का लाग्यो। बादमा त्यसरी म पवित्र आत्माले भरियो है। अनि त्योभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि अलिकति म बताउन के चाहन्छु भने मलाई मेरो बाउसँग धेरै रिस उठेको थियो, किनभने बाउले वास्ता नगरेको कारणले, बाउले आफ्नो बाउको जिम्मेवारी ननिभाएको कारणले मलाई बाउ चाहिँ मलाई एकदमै मारिदिनु मलाई मन परेको थियो। तर परमेश्वरले मलाई एउटा कुरा भन्नुभयो, न्याय गर्ने अधिकार तिम्रो होइन, यो न्याय चाहिँ मेरो, यस कारणले तिमीले यो न्याय गर्न पाउँदैन भनेर जब परमेश्वर मसँग भन्नुभयो भने मैले मेरो बाउलाई मार्ने विचारहरू मैले छोडिदिएँ। त्यसको बादमा अझै मलाई के भयो भने मेरो जीवनमा सबैभन्दा दुःख चाहिँ किन आयो भने जब हाम्रो आमा बित्यो। किनभने यस्तो भएको हो, मेरो आमा चाहिँ भन्छ बहिनी जन्मिँदाखेरि है, प्रेग्नेन्सी अवस्थामा, डेलिभरीको अवस्थामा बित्एको। त्यो चाहिँ कस्तो भने सोमबार बहिनी जन्मियो, मङ्गलबार आमा खसी गयो। अनि त्यो बहिनीले चाहिँ आमाको एक थोपा पनि दुध खाएको छैन उसले। अनि आमा वास्तवमा चाहिँ किन बित्यो भने त्यति बेला भर्खर ट्रेनिङ गरिरहेको सिस्टरको गल्तीले बित्यो। त्यो चाहिँ कसरी भन्दाखेरि जसरी बहिनी जन्मियो, त्यो भर्खर ट्रेनिङ गरेको सिस्टरले चाहिँ त्यो साथी काटी पठाउँदा यस्तो त्यो के एउटा मिस्टेक गरिपठायो भने त्यो यस्तो खालको साथी काट्दा मिस्टेक गर्दा चाहिँ त्यो साथी चाहिँ माथि हातमा गएर टच भएर चाहिँ ब्लड बेसी गएर आमा खसेको, ब्लड बेसी गएर चाहिँ आमा बित्नुभयो। अनि यस कारणले मलाई त्यो सिस्टरसँग एकदमै मलाई रिस उठ्थ्यो। त्यो सिस्टर मैले जहिले पनि भन्थेँ, मलाई चाहिँ यो सिस्टरले गर्दाखेरि मेरो आमा बितेको, यस कारणले हामीले के अरे हेपाई पिटाइ खाएको। किनभने हामी अर्काको घरमा मामाको काकाको घरमा बस्दाखेरि एकदमै पिटाइ मात्रै खान्थ्यौँ। अलिकति बेसी खाना खायो, यो टुटाटुटीहरू खानु नपाएको भन्दा पिटिहाल्ने, अलिकति केही काम बिगाऱ्यो आमाले नसताएको छोराछोरी भनेर कुटेर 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 जीवन यति साह्रो तितोपनमा भएको थियो। अनि मलाई चाहिँ जब पनि त्यो भन्थ्यो नि त्यो सिस्टरसँग पुरा रिस उठ्थ्यो। त्यसलाई एकदमै मलाई हेर्नु नै मन पर्दैन थियो, त्यसलाई एकदमै मलाई त्यसको नामै लिनु मन पर्दैन थियो। तर जुन दिन मैले पवित्र आत्मा मैले मेरो जीवनमा आएको अनुभव गरेँ, पहिलाचोटि पवित्र आत्माले चाहिँ के कुरो भन्नुभयो भने त्यो सिस्टरलाई तैँले क्षमा गरिदिए, त्यो सिस्टरलाई क्षमा गरिदिए। क्षमा गर्नु साह्रो पर्छ, तर जब मैले त्यो सिस्टरलाई क्षमा गरिदिएँ नि, मेरो जीवनमा म एकदमै स्वतन्त्र भएर आएँ। अनि मेरो जीवनमा एकदमै म एकदमै भारीले थिचेको जस्तो थियो। अनि तर जब त्यो सिस्टरलाई मैले क्षमा गरिदिएँ, एकदमै स्वतन्त्र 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 भएर आयो। अनि जब पवित्र आत्मा आयो, अनि त्यति बेला वरदानको विषयमा सिकाउने, त्यति बेला पवित्र आत्माको कतिवटा कुरोको विषयमा सिकाउने कोही पनि थिएन। अब आत्मा त आयो, तर अब जताभावी त्यो कतिवटा कुरा हामीले काम गर्नु थाल्यौँ। कसैले गाइड गर्ने थिएन, कसैले सिकाउने थिएन। अनि त्यस्तो हुँदा चाहिँ के भयो भने एक दिन चाहिँ मलाई एउटा चर्चले तपाईँ आत्माले भरेको रहेछ, आउनुहोस् भनेर भन्यो। बिमारीहरू आउँदैछ, तपाईँलाई आत्माले भरेको छ। अनि मैले भने, प्रभु मलाई चाहिँ यस्तो भएको थियो कि यो टाउको दुख्नेहरू, ढाड दुख्ने बिमारीहरू ल्याइदिए चाहिँ म तेल लगाएर हल्लाएर भए पनि जाति भइदिन्छु, यस्तो त म भनेर सोचेको थिएँ। तर जसै म त्यो रुममा पसेको त त्यहाँ त क्यान्सर लागेको, दाँत बाङ्गो भएको, हात बाङ्गो भएको, डर लागेर हात खुट्टा सबै काम्यो। अनि मलाई यस्तो भयो कि यो त हुँदैन, असम्भव छ, यो चङ्गाइ हुँदैन यो। अनि एउटा लेडी आएर भन्यो मेरो लागि देख्दा त राम्रै थियो लेडी, कुनै बिमारी थिएन। त्यो लेडी आएर मलाई भन्यो कि मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्यो। मैले सम्झेँ टाउको दुखेको होला यस्तो भरे भन्छ मेरो यो ब्रेनमा ब्रेन ट्युमर छ भन्यो। ला लुडुक भयो, अब कसरी प्रार्थना गर्नुपर्ने। अनि मैले चर्चमा एउटा कुरा सुनेको थिएँ, त्यति बेला म प्रेसबिटेरियनमा थिएँ, त्यति बेला एउटा कुरा सुनेको थिएँ, 5वटा रोटी र दुईवटा माछा प्रभु लियो भनेर भेटीमा प्रार्थना गर्थ्यो। अनि मैले पनि टाउकोमा हात राखेर त्यही भेटीकै प्रार्थना चाहिँ विश्वासको साथमा 5वटा रोटी र 2टा माछाको आशिष दिनुहोस् भनेर त्यही मात्रै भने। जसरी भने मैले एउटा कुरा के चाल पाएँ भने यो मेरो हातबाट एकदमै करेन्टहरू जस्तो फुत्त हातबाट निस्केर गयो। अनि त्यो केटी बङ्गै लग्यो, बङ्ग लगाएर कराएको कराएको, म त के भयो, म आफै भागिदिएँ, म आफै भागेँ। अब यो के भयो भयो। त्यही पछि म एक हप्ता बादमा त्यो गाउँमा च्याउनु गयो, त्यो केटी मऱ्यो कि मरेन भनेर। किनभने मलाई यति चाहिँ याद थियो ब्रेन ट्युमर भएको चाहिँ बाँच्दैन भनेर, बाँच्ने चान्स कम्ती हुन्छ भनेर। अनि म एक हप्तामा च्याउनु गएको त मलाई देख्यो, आउनुहोस् न भाइ भन्यो। म चाहिँ भाग्नु छिट्टो थिएँ, किनभने यसले मलाई के भन्छ होला भनेर। अनि बोलायो मलाई, चिया दियो अनि भन्यो म भेल्लोरमा गएको थिएँ, म चङ्गाइ भयो भन्यो है। आमेन। अनि त्यसरी वरदानमा चल्दै गएपछि बादमा परमेश्वरले रेभलेसनमा, टिचिङ मुभमेन्टमा परमेश्वर ल्याउनु भयो। अनि त्यसरी सेवकाईहरू बढ्दै गयो। अनि त्यति मात्र होइन, म सेवकाई गर्दै जाँदाखेरि धेरै मान्छेले भन्थ्यो तिमी त राम्रो शिक्षा दिन्छौ, राम्रो काम गर्छौ, तर तिम्रो फ्यामिली चाहिँ किन प्रभुमा छैन भनेर मलाई प्रश्न गर्थ्यो। अनि मैले धेरै प्रार्थना गर्थेँ प्रभुसँग। अनि त्यति बेला एउटा प्रतिज्ञा चाहिँ म जहिले पनि भन्थेँ, प्रेरित 16:31, तिमी र तिम्रो घर, तिमीले विश्वास गर र तिम्रो घरानाले उद्धार पाउनेछ। म यसलाई पक्रेर बस्थेँ कि मैले विश्वास गरेको छु, मेरो घरानाले पनि उद्धार पाउनेछ। साँच्चै नै 2018 को डिसेम्बर 3 तारिक मेरो सानो भाइले मेरो सिनियर पास्टर एसके मिश्राको हातबाट ग्रहण गर्यो अनि बेथलेहेम चर्च उहाँले ग्रहण गरेको छ। हालेलुया। अनि मेरो आपाले चाहिँ अब उहाँको अफिसरहरू सिएनआई चर्चको भएको कारणले उहाँ सिएनआई चर्चमा जानुभयो। तर जे पनि होस्, हामी परिवारमा उद्धार र मुक्ति आएको छ। हालेलुया। अनि हाम्रो परिवार छ र कष्ट भएको, म कहाँ, मेरो भाइ कहाँ, मेरो बहिनी कहाँ, अब आफ्नै संसारमा जिउने मान्छे, तर ख्रिस्टले चाहिँ हामीलाई एकतामा ल्याइदिएको छ। हालेलुया। अहिले हामी एक छौँ। हो, खाँचो छ, अवस्था छ, तर ख्रिस्टले हामीलाई एक बनाएर राख्यो। अनि मेरो पुरानो जीवनमा चाहिँ म एउटा कुरा के अनुभव गर्छु भने म जस्तो काम नलाग्ने। अनि मैले अघि तपाईँलाई भने कि म स्कुल पढ्दा पढ्दा छोडेँ, अनि मैले पढ्न सकिनँ किनकि मलाई पढाउने कोही पनि थिएन। मैले त खालि क्लास 6सम्म मात्रै पढेको, त्यहाँदेखि उता मैले पढेको छुइनँ। तर पनि परमेश्वरले मलाई उठाएर ल्याउनु भयो। अनि यस कारणले अन्तिममा म यो कुरा जोड दिन चाहन्छु कि परमेश्वरले तपाईँलाई पनि उठाउनुहुन्छ। हालेलुया। मलाई दिएको टाइम सक्दैछ र अब परमेश्वरको वचनबाट केही कुरोहरू खेल्न चाहन्छु। तपाईँले मसँग निकाल्नुहोस् दोस्रो कोरिन्थी 5:17। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो कुरो बिति जानेछ, सबै कुरो नयाँ भएको छ। यशायाह 43:19, परमेश्वरले हेर तिम्रो निम्ति एउटा नयाँ काम गर्नेछ। प्रकाश 21:5, सिंहासनमा हुनुहुनेले भन्नुहुन्छ, हेर सबै कुरो म नयाँ गरिदिनेछु र सबै कुरो नयाँ भएर जानेछ। लेख, यो विश्वास योग्य र धर्मी योग्य छ। यूहन्ना 11:25 भन्छ, जीवन अनि पुनरुत्थान चाहिँ म नै हुँ भनेर यहाँ बताएको छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। हेर सबै कुराहरू पुरो बितेको छ। म येशू ख्रिस्टमा, जब मैले येशू ख्रिस्टलाई आफ्नो जीवनमा उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेँ नि, म त्यति बेला 14 वर्षको उमेरमा, 14 या 15 वर्षको उमेरमा थिएँ म। अनि मैले सेवकाई गर्नु सुरु गरेको, परमेश्वरले मबाट काम गर्नु थालेको चाहिँ 14 या 15 वर्षको उमेरदेखि हो। धेरै त्यति बेला त हामी पनि एकदम जोसमा थियौँ, कतिवटा काम बिग्रियो, तर बादमा परमेश्वरले आफ्नो वचनको शिक्षाबाट मोड्दै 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 ल्याउनु भयो। र यस कारणले यहाँ भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ हो। के हो? यदि कोही ख्रिस्टमा छ भने, अब हामीले चाहिँ यो वचनमा चाहिँ यो सन्दर्भमा मात्र हेर्छौँ कि हाम्रो पाप क्षमा भएको छ, हामी नयाँ भएको छौँ, हामी पापी थियौँ, अब हामी धर्मी भएको थियौँ, हामी संसारमा छौँ, हामी अब परमेश्वरको राज्यमा छौँ, त्यो मात्रै यसलाई सीमित राख्नु हुँदैन। यहाँ भन्दैछ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरो बितेर गयो। यीशु ख्रिस्टमा जब तपाईँ नयाँ हुनुहुन्छ नि, तपाईँको पाप क्षमा मात्रमा सीमित छैन, तर जब तपाईँ यीशु ख्रिस्टमा नयाँ बनिनुहुन्छ नि, तपाईँको पारिवारिक जीवन पनि नयाँ हुन थाल्छ, तपाईँको बिजनेस नयाँ हुन थाल्छ, तपाईँको जुन खाँचोहरू छ, जुन जरुरतहरू छ, परमेश्वरले नयाँ रीतिले त्यसलाई पुरा गर्नुहुन्छ। किनकि यदि तपाईँ ख्रीष्ट येशूमा छ भने तपाईँको दाम्पतिक जीवन परमेश्वरले नयाँ बनाउँछ। जुन दाम्पतिक जीवनमा गडबड छ, जुन दाम्पतिक जीवनमा लडाइँ झगडा छ, जुन परिवारमा आज सम्बन्धहरू ठिक छैन, यदि तपाईँ र हामी चाहिँ ख्रीष्ट येशूमा जिउँछौँ र ख्रीष्ट येशूमा रहिरहन्छौँ भने हाम्रो दाम्पतिक जीवनहरू, तपाईँको पारिवारिक जीवनहरू, तपाईँको सम्पूर्ण कुरालाई परमेश्वरले नयाँ बनाइदिनुहुन्छ। अनि यो चाहिँ नयाँ सृष्टि हो। परमेश्वरले नयाँ सृष्टि गर्छु भनेको चाहिँ यो मात्र होइन, पाप क्षमा गर्छु मात्र भनेको होइन। नयाँ भनेको चाहिँ तपाईँको आत्मा, प्राण, शरीर, तपाईँको परिवार, तपाईँको समाज, तपाईँको सम्पूर्ण कुरालाई परमेश्वरले नयाँ परिवर्तनमा ल्याउनुहुन्छ। अनि यशायाह 43:19 भन्छ, हेर म नयाँ काम गर्छु। पहिलोचोटि चाहिँ नयाँ काम चाहिँ के हो भने येशूको रगतले तपाईँको पाप धुनु, तपाईँ आत्मामा नयाँ गरी परमेश्वरमा जन्मिनु त्यो हो। तर त्यतिमा मात्र सीमित छैन। अझै उहाँले नयाँ काम के गर्नुहुन्छ भने तपाईँको परिवारलाई स्थापना गर्दै लानुहुन्छ, तपाईँको जीवनलाई स्थापना गर्दै लान्छ, तपाईँको भत्केको जीवनलाई स्थापना गर्दै लान्छ, तपाईँको टुटेको हृदयलाई परमेश्वरले जोडेर तपाईँको जीवनमा एउटा नयाँ चङ्गाई परमेश्वरले ल्याउनुहुन्छ। यो हो एउटा नयाँ कुरो। अघि यूहन्ना 11:25मा हेऱ्यौँ, जीवन अनि पुनरुत्थान म नै हुँ। के भन्नुभयो परमेश्वरले? I am the life and the resurrection. उहाँ नै जीवन हुनुहुन्छ, उहाँ नै पुनरुत्थान हुनुहुन्छ। सबैले भन्नुहोस् त, येशू जीवन हुनुहुन्छ, येशू पुनरुत्थान हुनुहुन्छ। पुनरुत्थान चाहिँ त्यति बेला मात्रै हुनुहुन्छ। पुनरुत्थानको एउटा ल छ, रेजुरेक्सनको एउटा ल छ, एउटा नियम छ। रेजुरेक्सन चाहिँ कति बेला हुन्छ? जब मर्छ त्यति बेला मात्र रेजुरेक्सन हुन्छ। विदाउट डेथ, नमरिकन रेजुरेक्सन भन्ने कुरो असम्भव छ। येशू मर्नुभयो, पुनरुत्थान भयो। येशू मर्नुभयो, पुनरुत्थान भयो। पुनरुत्थान चाहिँ त्यति बेला मात्रै पुनरुत्थानले जग्गा लिन्छ, त्यति बेला मात्रै रेस्टोरेसनले, रेजुरेक्सनले त्यो जग्गालाई टेक ओभर गर्छ जब त्यहाँ मरेको हुन्छ। मर्छ जब, तब मात्रै पुनरुत्थान हुन्छ। येशू मर्नुभयो अनि मात्र पुनरुत्थान हुनुभयो। नमरिकन पुनरुत्थान हुँदैन। पुनरुत्थानको नियम, पुनरुत्थानको कानुन चाहिँ के हो भने पहिला मर्नुपर्छ अनि मात्र त्यो पुनरुत्थान हुन्छ। नमरिकन कुनै पनि कुरो पुनरुत्थान हुँदैन। यसले के भन्दछ यूहन्ना 11:25ले? जीवन र पुनरुत्थान मै हुँ। येशू मर्नुभयो वा पुनरुत्थान हुनुभयो। अहिले चाहिँ के बुझाउँछ भने नमरिकन पुनरुत्थान हुँदैन। त्यस्तै प्रकारले आज मेरो प्रिय नेपाली दाजुभाइ दिदीबहिनी, प्रिय मण्डली, तपाईँको जीवनमा अभिषेक मरेको होला, तपाईँको स्वास्थ्य मरेको होला, तपाईँको शान्ति मरेको होला, तपाईँको फाइनेन्स मरेको होला, तपाईँको परिवारको सम्बन्ध मरेको होला, तपाईँको चर्च मरेको होला। मर्नु ठुलो कुरा होइन। त्यो कुरालाई पक्रेर तपाईँ नरुनुहोस्, येशूकोमा ल्याउनुहोस्। आज पुनरुत्थान हुने समय आएको छ। किनकि नमरिकन पुनरुत्थान हुनै सक्दैन। तपाईँ मऱ्यो मऱ्यो भनेर रुनुहुन्छ, तर येशूले चाहिँ भन्नुहुन्छ त्यो मरेको कुरा चाहिँ येशूको चरणमा लिए। जब तपाईँले येशूको चरणमा त्यो मरेको कुरालाई ल्याउनुहुन्छ, त्यति बेला अब यो पुनरुत्थानको शक्तिले तपाईँको सम्पूर्ण परिवारको जीवनमा यसले शासन गर्न लागिरहेको छ। मर्नु ठुलो कुरा होइन। म उहिले अन्य भाषा बोल्थेँ, बोल्दिनँ। उहिले दर्शन देख्थेँ, म देख्दिनँ। उहिले म चर्चको सेवकाई राम्रो गर्थेँ, म गर्दिनँ। उहिले म राम्रो थिएँ, अब त म मदपानमा छु। म तपाईँ गिल्टीमा रुइबस्नुहुन्छ, तर परमेश्वर भन्नुहुन्छ, नरु छोरा, नरु छोरी, मेरोमा आइज न, म नै पुनरुत्थान हो। ख्रीष्ट येशू तपाईँको पुनरुत्थान हो। पास्टर डेभिड जो ग्लोरी मिनिस्ट्री चलाउनुहुन्छ, उहाँको चर्चको एउटा राम्रो बहिनी, एउटा राम्रो जवान छोरी, चर्चमा धेरै असल प्रकारले काम गर्ने, तर एक दिन के भयो, ऊ एउटा कुनै केटासँग शारीरिक सम्बन्धमा, यौन सम्बन्धमा परेछ। अनि जब यौन सम्बन्धमा पऱ्यो नि, पर्नुभन्दा अगाडि उसलाई केही जस्तो पनि भएन, तर जब यौन सम्बन्धमा ऊ पऱ्यो नि, परेको जब त्यो यौन सम्बन्ध उसले व्यभिचारको पाप गरिसक्यो, त्यति बेला उसको जीवनमा ठुलो एउटा चोट लाग्यो कि मैले मेरो परमेश्वरलाई धोका दिएको छु, मैले मेरो परमेश्वरको कुरो, परमेश्वरको वचनको विरुद्धमा गएको छु। ऊ रुन थाल्यो, उसले पश्चाताप गर्न थाल्यो। अनि उसले प्रभुलाई भन्नु, प्रभु मैले तपाईँलाई धोका दिएको, तर अब म यसरी बस्दिनँ, म तपाईँकोमा आउँछु, मलाई पुनरुत्थान गर्नुहोस्, मलाई जीवित पार्नुहोस् भने जब उसले पश्चाताप गरेर नि ऊ मेडिकल टेस्टको लागि गयो। जसरी उसले त्यो पश्चाताप गरेपछि मेडिकल टेस्टको लागि जब ऊ गयो नि, मेडिकल टेस्टमा उसलाई जब डक्टरले सम्पूर्ण रिपोर्ट दियो नि, उसको त्यो कन्यापन कहिले हराएकै थिएन रहेछ। त्यो कन्यापन परमेश्वरले फेरि रेस्टोरेसनमा ल्याइदिनु भयो। यस कारणले तपाईँ र हाम्रो जीवनमा धेरै कुरा मर्यो होला। त्यो मरेको कुरालाई पक्रिनु ठुलो कुरा होइन, मरेको कुरा चाहिँ येशूमा ल्याउनुहोस् न, त्यति बेला पुनरुत्थान हुन्छ। धेरै विश्वासी किन कमजोर छ? म बिमारी छु, म चर्चै जान सक्दिनँ, म कमजोरी, म कमजोरी, म कमजोरी। तर बाइबलले के भन्छ? म सबै कुरो गर्न सक्नेछु ख्रीष्टद्वारा जसले मलाई सामर्थ्य दिन्छ। किन भन्यो भने पुनरुत्थानको शक्ति उसमा आउँछ, मृत्युले शासन गर्न पाउँदैन। तपाईँको प्रार्थनाको जीवन मर्यो होला, अभिषेकको जीवन मर्यो होला, रुने काम छैन। आउनुहोस्, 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 परमेश्वरले सबै कुरो पुनरुत्थान गरिदिन्छ। स्यामसनको जीवनमा उसले नगर्नुपर्ने गल्ती गरी पठायो। उसको जीवनमा परमेश्वरले एउटा ठुलो एउटा ब्लुप्रिन्ट तयार पारेको थियो। उसले एउटा नाजिरिन थियो, उसले नगर्नुपर्ने गल्ती गरी पठायो। ऊ दलिलाको काखमा सुती पठायो र उसले उसको सम्पूर्ण त्यो लट्टा खौरी पठायो। अनि उसलाई पक्रेर पलिस्तीहरूले पक्रेर खाँबोमा बाँधियो। तर ओरिजिनल बाइबलले चाहिँ के भन्छ भने स्यामसनलाई पलिस्तीहरूले खाँबोमा बाँधेर त्यो आँखा चाहिँ तपाईँको ओखर कटाएको जस्तो खिच्चोले कटाएर निकाल्यो। निकाल्दै गर्दाखेरि उसलाई बाँधिरहेको छ। उसले भन्छ, परमेश्वर तपाईँले मलाई सम्झना गर्नुहोस्, मलाई सम्झना गर्नुहोस्। मात्रै जब उसले परमेश्वरलाई पुकार्न थाल्छ, परमेश्वर आउँछ, उसको बिस्तारै केस पलाउन थाल्छ। अनि बाइबलले यो घटनालाई दर्शाएको छ, जति स्यामसन जिउँदो हुँदा शत्रुहरूलाई मारेको, त्योभन्दा बेसी चाहिँ उसले आफू मर्ने बेलामा शत्रुहरूलाई मारिदियो। आज हेर्नुहोस्, स्यामसनको जीवनमा गिर्यो, तर परमेश्वर फेरि एउटा पुनरुत्थानमा ल्याउनु भयो। हालेलुया। हाम्रो परमेश्वर चाहिँ पुनरुत्थानको परमेश्वर हुनुहुन्छ। के हुनुहुन्छ हाम्रो परमेश्वर? हाम्रो परमेश्वर पुनरुत्थानको परमेश्वर हुनुहुन्छ। तपाईँलाई याद छ, येशू ख्रीष्ट जब क्रुसमा चढ्न गइरहेको थियो, क्रुसलाई उठाइरहेको छ, अनि मरियम मग्दलिनी, मरियम अनि योहन्ना उहाँको चेला पछि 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 पछ्याइरहेको छ। अनि जब येशू ख्रीष्ट मृत्युलाई जितेर उठ्नुभयो, पहिल्यै सुरु येशू कसकोमा देखा पर्नुभयो? कसकोमा देखा पर्नुभयो परमेश्वर? कसकोमा देखा पर्नुभयो? स्त्रीको बादमा कसकोमा देखा पर्नुभयो परमेश्वर चेलाहरूमा? पत्रुसकोमा देखा पर्नुभयो। किन पत्रुसकोमा देखा पर्नुभयो? योहन्नाले त यत्रो विश्वासी योग्यसँग पछ्याएको थियो, योहन्नाकोमा जाँदा हुन्थ्यो, तर पत्रुसकोमा किन देखा पर्नुभयो? पत्रुसले चाहिँ तिनपल्ट येशूलाई इन्कार गरेको थियो। तिनपल्ट येशूलाई इन्कार गरेको थियो। उसको भित्री चाहिँ गिल्टीनेस, उसको भित्री अपराधको कुराले उसलाई खाइरहेको खाइरहेको थियो। तर जब येशू ख्रीष्ट आउनुभयो, पहिलो सुरु पत्रुसलाई किन भेट्नु भने परमेश्वरले पत्रुसलाई त्यो गिल्टीनेसबाट निकाल्नु चाहेको थियो। उसको जीवनमा रेस्टोरेसन परमेश्वरले गर्दै हुनुहुन्थ्यो। उसको जीवनमा के गर्दै हुनुहुन्छ परमेश्वरले? रेस्टोरेसनको जीवनमा पुनरुत्थानको काम परमेश्वरले गर्नुभयो। आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ भने त्यो अवस्थालाई पक्रेर नरुनुहोस्, तर येशूकोमा आउनुहोस्। येशूले तपाईँको जीवनमा रेस्टोरेसन, पुनरुत्थानको काम गर्न सक्छ। तर कति बेला पुनरुत्थानको काम हुन्छ? उत्पत्ति 27 तपाईँले हेर्नुभयो भने उत्पत्ति 27लाई हेर्नुहोस् र उत्पत्ति 28को 10, 11, 12, 13, उत्पत्ति 27, उत्पत्ति 28को 10, 11, 12, 13 तपाईँले हेर्नुभयो भने याकुबले आफ्नो बाउकोबाट इसाककोबाट आशिष पायो। याकुबले आफ्नो बाउ इसाककोबाट जब उसले आशिष पायो, याकुब त्यहाँ बसेन, तर याकुब चाहिँ बेर्सेबा छोडेर ऊ चाहिँ हरानतिर भाग्यो। कहाँतिर भाग्यो? हरानतिर ऊ भाग्यो। अनि जब ऊ हरानतिर ऊ भागिरहेको थियो, उसले त्यहाँनिर हामी पाउँछौँ कि उत्पत्ति 28को 10, 11, 12, 13मा ऊ जब त्यहाँ आइपुग्यो, बेर्सेबा छोडेर ऊ हरानतिर आइपुग्दाखेरि उसले एउटा ढुङ्गा सिरानी बनाएर सुतिरहेको थियो। त्यो ढुङ्गा सिरानी बनाएर सुतिरहेको उसले स्वप्न दर्शन देख्छ, स्वर्गबाट सिँढी भड्याङ आएको, त्यसको टुप्पोले स्वर्गलाई छुएको, अनि त्यहाँनिर स्वर्गदूतहरू उकालो ओह्रालो, उकालो ओह्रालो, उकालो ओह्रालो अनि त्यसको टुप्पोमा परमेश्वर विराजमान भएको, जसले यसरी भनेको छ, म तेरो पिता अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, जुन भूमिमा तँ सुतेको छ त्यो भूमि म तँलाई र तेरो वंशलाई म के गर्नेछु, दिनेछु। यहाँनिर परमेश्वरले याकुबलाई किन यत्रो ठुलो आशिष दिनुभयो कि जुन भूमिमा तँ सुतेको छ म त्यो भूमि तँलाई र तेरो वंशलाई दिनेछु। एउटा महान एउटा आशिष, एउटा कभनेन्ट, एउटा करार परमेश्वरले याकुबलाई किन दिनु भने याकुब चाहिँ आफ्नो बाउको घरबाट पनि आशिष त पाएको थियो, तर ऊ भागेको थियो। अनि भागेर आएर ऊ त्यो जग्गामा आउँदा परमेश्वरले उसलाई आशिष दिनुभयो। तपाईँ र हाम्रो जीवनमा परमेश्वरले आशिष दिनु चाहनुहुन्छ। तपाईँ र हाम्रो जीवनमा परमेश्वरले रेस्टोरेसन गर्न चाहनुहुन्छ। तपाईँ र हाम्रो जीवनमा परमेश्वरले बनाउन चाहनुहुन्छ। तर याकुब चाहिँ भागेको थियो। तपाईँ र हामी पनि आज क्रिस्चियन मात्रै भएर हुँदैन। तपाईँ र हामी पनि नयाँ गरी जन्मेर मात्र हुँदैन। तपाईँ र हामी पनि आज चर्चको मेम्बरसिप मात्रै लिएर हुँदैन। हाम्रो पुरानो जीवनबाट निक्लेर आउनुपर्छ, हामी भाग्नुपर्छ। जब तपाईँ आफ्नो पुरानो जीवनबाट निक्लेर आएर भाग्नुहुन्छ र येशूकोमा आउनुहुन्छ, त्यति बेला परमेश्वरले तपाईँको सम्पूर्ण कुरोलाई फर्काइदिनुहुन्छ, फर्काइदिनुहुन्छ। हालेलुया। यूहन्ना 10:10 भन्छ, चोर त मार्न र घात पार्न र नष्ट पार्न आउँछ, तर येशू त आउनुभयो जीवन अनि प्रशस्त जीवन दिनको निम्ति। अब जीवन के हो, प्रशस्त जीवन के हो, यहाँ अलग अलग कुरा हो। जीवन चाहिँ तपाईँको, अब यसलाई बुझाउँदाखेरि कसरी बुझाउँ भन्दा नि, मानिलिउँ फुटबल खेल्ने टिम चाहिँ तपाईँको एमडिआर लागिहालेको, क्यान्सर पेसेन्ट भएको, भन्छ लङ्गडा भएको मान्छे छ, उसले फुटबल खेल्नु सक्छ? एमडिआर भएको मान्छेले बक्सिङ खेल्नु सक्छ? जीवन त छ नि, जीवन छ कि छैन? तर उसले आफूलाई बचाउन सक्दैन। तर तन्दुरुस्ती मान्छे, हेल्दी मान्छेले मात्रै बक्सिङ खेल्न सक्छ। जीवन चाहिँ अन्य जातिमा पनि छ, तर प्रशस्त जीवन भनेको चाहिँ त्यो चाहिँ अनन्त जीवनको कुरा हो। किनकि अनन्त जीवन अथवा जब प्रशस्त जीवन चाहिँ येशूद्वारा आउँछ, अनि जुन दिन हामीले येशूलाई ग्रहण गर्यौँ, त्यो प्रशस्तताको जीवन हामीमा आइसकेको छ, सरिसकेको छ। किन त्यो प्रशस्तताको जीवन दिनुभयो? उहाँले सम्पूर्ण कुरोलाई हामीलाई डिफेन्स गर्नको निम्ति, हामीलाई शत्रुसँग लड्नको निम्ति त्यो प्रशस्तताको जीवन उहाँले हामीलाई दिइसक्नु भएको छ। अनि यूहन्ना 10:10 हामीले त्यहाँ हेऱ्यौँ भने चोर त मार्न र घात पार्न नष्ट पार्न आउँछ। चोरले चोरिन्छ, चोरले चोर्दाखेरि बहुमूल्य कुरा चोर्छ। हामीमा भएको परमेश्वरको शान्ति, परमेश्वरको एकता, परमेश्वरको प्रेम, परमेश्वरको अभिषेकलाई हाम्रो जीवनमा चोर्छ। परमेश्वरले राख्नुभएको प्लान, प्रपोज, डेस्टिनी, परमेश्वरको योजना, परमेश्वरको उद्देश्य, परमेश्वरको नियतिको कुराहरू हाम्रो जीवनमा चोर्छ। तर हितोपदेश 6:30 र 31 भन्छ, जुन दिन त्यो चोर पक्रा परिन्छ त्यसले 7 गुणा फर्काउनु पर्नेछ। हितोपदेश 6:30 र 31 भन्छ, जुन दिन त्यो चोर पक्रा परिन्छ त्यसले 7 गुणा फर्काउनु पर्नेछ। भन्नुको मतलब त्यहाँनिर रेस्टोरेसनको कुराहरू, पुनरुत्थानको कुरा त्यहाँ परमेश्वर बोल्नु हुँदैछ। हालेलुया। पुनरुत्थानको कुरा त्यहाँ परमेश्वर बोल्नु हुँदैछ। तपाईँको जीवनमा परमेश्वरले पुनरुत्थान गर्नुहुन्छ। तपाईँ जुन कुरामा तपाईँ चुक्नुभयो, जुन कुरामा तपाईँ लड्नुभयो, त्यसलाई पक्रेर रोइ नबस्नुहोस्, आउनुहोस्, पश्चाताप गर्नुहोस् प्रभुको अगाडि। परमेश्वरले त्यसलाई तपाईँको जीवनमा जीवित पारिदिनुहुन्छ, जीवित पारिदिनुहुन्छ। हालेलुया। योएलको 2:25 र 26 कसैले पढिदिनुहोस्। कसैले जोडले पढिदिनुहोस्, हामीसँग समय छैन।
म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु।
पास्टर बाउले माइकमा पढिदिनुहोस् होला। 2:25।
म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह, अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अगाउन्जेल प्रशस्त खान पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन।
त्यो जवान सल्लाहले खाएको, बगरे सल्लाह, झुसरे सल्लाहले खाएको त्यो सम्पूर्ण कुराहरू म फर्काइदिनेछु। यहाँनिर पुनरुत्थानको कुराहरू छ। तपाईँको जे जे गुमिएको छ, जब तपाईँ परमेश्वरकोमा आउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले पुनरुत्थान गर्नुहुनेछ। अनि पुनरुत्थानको नियम चाहिँ के हो भने जबसम्म मर्दैन तबसम्म पुनरुत्थान हुन सक्दैन। मर्छ तब मात्रै पुनरुत्थान हुन्छ। आज तपाईँको जीवनमा कतिवटा कुरो परमेश्वरले दिनुभएको आशिष, एकता, प्रेम, फाइनेन्स, स्वास्थ्य, परिवारमा तपाईँको जवान छोराछोरी आज आत्मामा मर्यो होला, त्यसलाई पक्रेर नरुनुहोस्, दुःखी नहुनुहोस्, परमेश्वरको आउनुहोस्, त्यो सबै कुरो उहाँकोमा ल्याउनुहोस्, उहाँले त्यसलाई पुनरुत्थान गर्नुहुन्छ। हालेलुया। किनभने मर्यो भने तपाईँ दुःखी हुनुहुन्छ, तर प्रभु भन्छ मर्यो त के छ, लिएर आऊ मेरोमा, म पुनरुत्थान गर्न सक्छु। तपाईँको जीवनमा परमेश्वरले पुनरुत्थान गर्न सक्नुहुन्छ अनि तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्छ। जसरी मेरो जीवनमा परमेश्वरले नयाँ काम गर्नुभयो, म अहिले परमेश्वरले पुनरुत्थान गर्नुभएको छ मलाई। म पुनरुत्थान भएको व्यक्ति हो। ममा ख्रिस्टको पुनरुत्थानको शक्तिले काम गर्छ र ममा अब संसारको कुनै पनि कुरोले काम गर्दैन, तर म भित्री भएको चाहिँ सबैभन्दा माथि हो। र यही कुरा म तपाईँलाई पनि सेयर गर्न चाहन्छु। तपाईँको जे पनि छ मर्यो, ल्याउनुहोस् प्रभुकोमा, प्रभुले पुनरुत्थान गर्नुहुन्छ। Thank you so much तपाईँले यो समय दिनुभएको लागि। तपाईँहरू सबैलाई परमेश्वर आशिष दिनु। God bless you.